खोक्न पाएको छैन, आइसियुमा देखाउँछन् भए, खोक्न पाएको छैन। अब म आइसियुमा छु कि कता छु तपाईँहरूले देखिराख्नु भएको छ। यिनले सक्ने हो भने त मेरो त छोडपत्र पनि गराउँथे, अन्तर्जातीय विवाह पऱ्यो। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले मैले नेपाली कांग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कांग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ। देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरे ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुछ्ने जुन चलिराखेको छ, यो बिलाउनको के पनि अर्थ छैन। झन्डै दुई तिहाईका दुईटा पार्टीले सङ्कल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाडबाट गुज्रिन दिन सकिँदैन, अब देशलाई स्थायित्व स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ। यति बेला हामी कुनै सुविस्ताको क्षणमा छैनौँ, आराम गर्ने क्षणमा छैनौँ। हुन त मेरो व्यक्तिगत तौरमा पनि आराम गर्ने बानी छैन। बिमारी भएर सुत्दै गर्दाखेरि पनि मैले केही काम गरिराखेको हुन्छु। मैले पढ्न नभ्याएका कुराहरूलाई अर्कोलाई छेउमा राखेर मैले पढ्न लगाएर सुनिराखेका हुन्छु। जुन कुरा मैले पढ्न भ्याएको छैन त्यो पनि सुनिराखेका हुन्छु। मेरो निष्क्रिय बस्ने बानी छैन। त्यसमाथि अहिले प्रमुख दलहरू मिलेर यस देशलाई विकासको बाटो दिन सकेनन्, दह्रो गरी बाटो दिन सकेनन् भने यहाँ तेरो मेरो भन्ने कुरा छैन। 753वटा पालिका हामी विकास गरेर छोड्छौँ, कसैले पनि यो विकासको गतिलाई रोक्न चाहेर पनि सक्दैन। सबै पालिकामा विकास गर्छौँ। अनि कांग्रेस र एमाले मिलेर सरकार चलाउने तैपनि विकास गर्न नसक्ने हो भने विकल्प कहाँ रह्यो? त्यसपछिको निराशा के हुन्छ? भयानक निराशा हुन्छ। कोही कोही मान्छेलाई पर्या होला, यसो चक्लेट देखाएपछि कुन चाहिँ पार्टी आइहाल्छ भनेर। हामी 1.5-2 वर्षको बच्चा बालक होइन कि चक्लेट देखाउँदै गरेर जाने, हात थापेर छोडेर आएका हौँ हामी। शेरबहादुर देउबाजीले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको, मैले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको। अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश? त्यसकारण प्रधानमन्त्री चाहिँदैन, यो हुँदैन भनेर मैले चाहिँ छोडेँ। फेरि नेपाली कांग्रेसले मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, म प्रधानमन्त्री छु। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले मैले नेपाली कांग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कांग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ। अहिले देशको अर्थतन्त्र अलिक कमजोर अवस्थामा छ, यसलाई हामीले रिकभर गर्नु छ। अहिले मैले जस्तो एन्टिबायोटिक ट्याब्लेट खाइरहेको छु, अलिक कमजोर बनाएको छ त्यसले। यो ट्याब्लेटको अवधि सिद्धिएपछि फेरि तन्दुरुस्त भइहाल्छ। अहिले त्यस्तै अर्थतन्त्रलाई हामी ट्याब्लेट खुवाउँदैछौँ। धुलो मैलो फोहोर कहाँ कहाँ पुर्याएर रुगा लगाएर के के भएको रहेछ पहिले त देशलाई, त्यसलाई ठिक बनाउँदैछौँ हामी। त्यसर्थ लोकतन्त्र चाहिन्छ, जो भए पनि उस्तै होइन। प्रतिस्पर्धा किन गर्ने त? यो व्यक्तिका बिचको प्रतिस्पर्धा होइन, विचारका बिचको प्रतिस्पर्धा। हामीले राम्रो गर्नका लागि प्रतिस्पर्धा गर्छौँ, राम्रो गर्न क्षमता भएकै मान्छे चाहिन्छ। मलाई तपाईँहरूले 1 क्विन्टलको भारी बोकाइदिनु भयो भने त्यो।
त्यो भारीले थिचेर मेरो अन्त्य त्यहीँ हुन्छ। 1 क्विन्टलको भारी मैले बोकेर हिँड्छु भनी ठान्नुभयो भने हुँदैन। बलियो मान्छेले त 1 क्विन्टलको त यसो टिपेर काँधा हालेर बोकेर हिँड्छ त। त्यस कारण जसले पनि बोक्छ नि 1 क्विन्टल भन्ने, बलियाले भन्ने कुरा कि कमजोरले भन्ने कुरा, जसले पनि कसरी बोक्छ, मै सक्दिनँ 1 क्विन्टलको, थिचिहाल्छ नि त्यसले मलाई। त्यस कारण बोक्न सक्ने अलिकति मजबुतै, तिघ्रा पनि बलिया, पाखुरा पनि बलिया, ढाड पनि दरै भएको हुनुपर्छ, नत्र मर्किन्छ, भाँचिहाल्छ नि। यो देश त्यसै गरी यसलाई सही बाटोमा अगाडि बढाउनका लागि एमाले र कांग्रेस एक ढिक्का भएर अगाडि बढेका छन्। सरकार परिवर्तन हुन्छ कि यस्तो हल्ला चलेको छ, खोक्न पाएको छैन, आइसियुमा देखाउँछन् भए, खोक्न पाएको छैन। अब म आइसियुमा छु कि कता छु तपाईँहरूले देखिरहनु भएको छ, फोटो आउँछ आइसियु। खैर, यस्तो खेती गर्ने मान्छेहरूको के कुरा गरिरहने? हामी देशलाई राष्ट्रिय एकतामा, एकताको सूत्रमा सूत्रबद्ध गर्नुपर्छ, एकताबद्ध गर्नुपर्छ राष्ट्रलाई भन्छौँ। हामी विभिन्न जात जातिमा बाँडिएका छौँ, तर राजनीति भनेको विकासका लागि हुन्छ, राजनीति भनेको देशको रक्षाका लागि हुन्छ, देशको एकताका लागि हुन्छ राजनीति भनेको। अनि राजनीति भनेको यसको राजनीति, उसको राजनीति, जातको राजनीति, पहिचानको राजनीति, के को राजनीति हो? पहिचानको भन्ने राजनीति हुन्छ? राजनीति त विकासको हुन्छ, राजनीति राष्ट्रको हुन्छ, राजनीति जनताको गरिबी निवारणको हुन्छ, शिक्षामा कसरी सुधार गर्ने, केमा कसरी सुधार गर्ने भन्ने हुन्छ। घृणा फैलाउने राजनीति हुन्छ? जात जातका कुरा गरेर घृणा फैलाउने राजनीति हुन्छ? त्यसर्थ यिनले सक्ने हो भने त मेरो त छोडपत्र पनि गराउँथे, अन्तर्जातीय विवाह पऱ्यो, छोडपत्रै गराउँथे। जातिका कुरा उछालेर मेरो श्रीमतीले नसुन्ने भएको हुनाले मात्रै बचिया छ। जात जातका कुरा हो, के हो जात? आजको जमानामा हामी विभिन्न आफ्ना खालका होलान्, आस्था होलान्, विश्वास होलान्, नाम होला, थर होला, जात होला, ती आफ्ना आफ्ना ठाउँमा राखौँ न, आफ्ना आफ्ना भगवान् आफ्ना आफ्ना ठाउँमा पूजा गरौँ। मन्दिर अनेक छन्, कुन मन्दिरमा पूजा गर्न मन छ गरे हुन्छ। तर त्यसै नाउँमा झगडा किन गर्नु पर्यो? झगडा गर्नु परेन। बाटो खन्दाखेरि, अस्पताल बनाउँदाखेरि, विद्यालय बनाउँदा, क्याम्पस बनाउँदा, विश्वविद्यालय बनाउँदा, पुल बनाउँदा, यस्ता कामहरू जेसुकै गर्दा पनि हामी मिलेर गर्नुपर्छ। विद्यालयमा एउटाका छोराछोरी पढाउने अर्काका नपढाउने हुँदैन, जात हेरेर विद्यालय हुँदैन। तराईतिर अलिकति छ, डोम चमारका छोराछोरीसँगै पढ्न नदिने भन्ने खालको अहिलेसम्म पनि त्यस्ता कुराहरूलाई हामीले अन्त्य गर्नुपर्दछ सबैले। हामी नेपाली हौँ। हिजो उत्पात र आतङ्क मचाएर डरलाई त्राहिमाम, जनतालाई त्राहिमाम बनाएर थर्काएर अनेक थरी उपद्रव मचाउने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू लोकतान्त्रिक प्रक्रियामा आइसक्नु भएको छ, प्रणालीमा आइसक्नु भएको छ। अब पुरानै भाषा बोल्न छोड्नुहोस्, पुरानो भाषा बोल्न छोड्नुहोस्, भ्रम छाड्न छोड्नुहोस्, भ्रमका खेती मचाउन छोड्नुहोस्, जनता तर्सिन्छन् भन्ने ठान्न छोड्नुहोस्, सबलाई फुटाउन सकिन्छ भन्ने नठान्नुहोस्। अहिले मोर्चा बनाएर हिँड्नुभएको छ, 10-12 जना, 10-12 जनाका मोर्चा, 10वटा ग्रुपका मोर्चा बनाउँदा कति 100-150 हुन्छन्, 10-12 जना, 10-12 जना। अनि कुन सा चाहिँ शक्ति निर्माण गर्नु? यो खालका भ्रम नराख्नुहोस्। अचम्मको कुरा, 64मा जस्तै भोट दिनुहोस्, के के गर्छु गर्छु भन्नुभएछ एक ठाउँ एकजनाले। 64को जस्तै भोट दियो भने के के गर्छु गर्छु भन्नु। ए जमाना गयो त्यो। क्याम्पमा लडाकु थिए, आतङ्क थियो, त्रास थियो, सोझा जनतालाई टाढैबाट दूरबिनले हेरे हुन्छ, कहाँ भोट लगायो थाहा पाउँछौँ हामी, पछि ठिक लाउँछौँ भनेर उनीहरूका मान्छे मतपत्रमा छाप लगाएकै ठाउँमा गएर हेर्थे, तिमी सक्दैनौ मै लगाइदिन्छु भनेर समेत भन्थे। सरकार प्रशासन निरीह हुन्थ्यो। त्यो जमाना अब छैन, गयो त्यो जमाना। त्यसकारण यो लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक अभ्यास चल्छ, लोकतान्त्रिक तरिकाले अगाडि बढ्नुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज बाजेर होइन, झगडा गरेर होइन, अर्कामाथि हिलो छ्यापेर होइन, कस्तो हिलो छ्याप्न सक्या तिनै मान्छे कराएका छन्, कराएका छन्। पोहोर एकजना पार्लियामेन्टमै हाक्का हाकी पार्लियामेन्टमै भने पशुपतिमा सुन चढाउँछु भनेर पित्तल चढाए, छानबिन गरी पाऊँ। उनीहरूकै सरकार थियो, छानबिन भयो, अनि सुनै चढाएको रहेछ, जति चढाएको भनेको त्यति नै चढाएको रहेछ। फेरि अर्को अर्को कुरा गरेर त्यस्तै आरोपहरू लगाइरहन लाज मान्दैनन् तिनीहरू, एक शब्द माफी पनि माग्दैनन्, लाज पनि हुँदैन तिनीहरूलाई, जे पायो त्यही बोल्नु। अनि नेपालमै मसँग सम्पत्ति छैन, मसँग नेपालमै सम्पत्ति छैन, अनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ भनेर कहिले कहिले रसिद निकाल्छ, कहिले कहिले कम्बोडियामा थोरै दिन हो र 32 अरब यो घरमा अट्दैन होला के अट्छ थाहा छैन, त्यति पैसा उहाँ लगेर राखेको छ अरे। बाबा टेलिकममा लगानी गरेको पैसा त यो त लुक्या पैसा हुँदैन नि त, कसको लगानी कसका नाउँमा छ गएर ल्याउ खाऊ न, बाँडेर खाऊ, कसलाई खान मन लाग्छ, सरकारमा दाखिल गर, त्यो त लुक्या पैसा त हुँदैन त। अनि कस्तो कुरा गर्न लाज नभएको, एउटा चिरकटो छापेर त्यो देखाएर हिँड्ने, अर्कोलाई देखाउन लाउने, त्यो बिचरा पछि प्रहरीले सोद्धाखेरि होइन मैले त त्यो त झुटो बोलेको थियो भन्छ। यस्ता भ्रमहरूको खेती गरेर नेपाल बिगार्ने होइन, नेपाललाई एकताबद्ध बनाएर हामी सबै नेपालीहरू मिलेर देश विकास गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, आफ्ना विचारहरू के छन् देश बनाउने विचार राखौँ। हामीले कामलाई छिटो गर्नका लागि केही अध्यादेशहरू अस्ति ल्यायौँ, 29वटा कानुनहरू परिवर्तन गरेका छौँ, अध्यादेशहरू ल्याएका छौँ। त्यसले हामी तुरुन्तै काम थाल्दैछौँ, नियमावलीहरू बन्दैछन् र संसदमा तिनीहरूलाई तुरुन्तै टेबल गर्छौँ। संसदले पास गर्ने बेलासम्ममा थुप्रै कुराहरू अगाडि बढाइसक्छौँ। अब संसदलाई काम पुगेन, हिजो जस्तो काम छैन भन्ने कुरा होइन, संसदलाई पहिलो दिनदेखि नै कामको चाङ लाग्छ र हाम्रा मान्यजीहरूलाई कामको फुर्सदै हुँदैन, त्यति काम कानुन बनाउने काम नै हुन्छ, कानुन संशोधन गर्ने काम नै हुन्छ।